ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा स्नेही बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 2 गते आइतबार, तदनुसार 18 अगस्त 2024। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 20 फेब्रुअरी 2001। टाइटल शिव जयन्ती व्रत लिने र सर्वसमर्पण हुने यादगार हो। बापदादा भन्नुहुन्छ, आज त्रिमूर्ति रचिता शिव बाबा आफ्ना पूज्य शालिग्रामहरूसँग मिल्न आउनुभएको छ। मिल्नु पनि छ भने आज मनाउनु पनि छ। तिमीहरू सबै विश्वको चारैतिरबाट बापदादाको जयन्ती बडो उमङ्ग उत्साहले मनाउनको लागि पुगेका छौ। बच्चाहरूले भन्छन् बाबाको जयन्ती मनाउन आएका हौ र बाबा भन्नुहुन्छ बच्चाहरूको जयन्ती मनाउन आएको हुँ। तिमीहरू सबै पनि आफ्नो जयन्ती अलौकिक बर्थडे मनाउनको लागि आएका छौ। सारा कल्पमा यस्तो न्यारा र प्यारा बर्थडे कहिले हुँदैन। सारा कल्पमा देखेका छौ यस्तो बर्थडे मनाइन्छ जहाँ पिताको पनि बर्थडे हुन्छ र साथमा बच्चाहरूको पनि हुन्छ। किनकि विश्व परिवर्तनको कार्यमा शिव बाबा ब्रह्मा दादाको साथसाथै ब्राह्मण पनि अवश्य चाहिन्छ। ब्राह्मणहरू बिना यज्ञ सफल हुँदैन। त्यसैले बाबा र बच्चाहरूको एकैचोटि जन्मदिन हुन्छ अर्थात् जयन्ती हुन्छ। त्यसैले बच्चाहरूले दिलमा बाबालाई बधाई दिइरहेका छन् र बाबाले हर ब्राह्मण बच्चाको अलौकिक जन्मको अरब खरब भन्दा पनि धेरै दिलको आशीर्वादको साथमा बधाई दिइरहनु भएको छ। बधाई छ, बधाई छ, बधाई छ। सबैले हात हल्लाए। धेरै राम्रो। एक हातको ताली राम्रो लाग्छ, दुई हातको होइन। धेरै खुसी छ नि, त्यसैले हात रोकिँदैन, सुरु गर्छन्। दुनियाँमा भक्तहरूले पनि शिव जयन्ती बडो धुमधामले मनाउँछन्, तर उनीहरूले मनाउँछन् एक दिनको जागरण वा एक दिनको व्रत। तिमी बच्चाहरूले अज्ञान निद्राबाट जागरणको सङ्कल्प एक दिनको लागि गरेका होइनौ। जागरण उनीहरूले पनि गर्छन्, तर तिमीले एक सङ्गम युगको हिरा तुल्य जन्म जागरण गरेका छौ र गरिरहेका छौ। जागिसक्यौ होइन? अब फेरि सुत्ने त छैनौ नि, कि थोरै एकैछिन सुत्ने छौ? ठिक छ, नसुते पनि थोरै उङ्छौ। यो जागरण यस्तो जागरण हो जसमा स्वयं त जाग्छौ तर अरूलाई पनि जगाउँछौ। ज्ञानको जीवनमा जागरण मतलब अन्धकारदेखि प्रकाशमा आउनु। यो अलौकिक जागरण सबैलाई राम्रो लाग्छ नि। जहिलेदेखि जन्म लियौ, जयन्ती मनायौ, त्यति बेलादेखि के के व्रत लियौ याद छ नि? बच्चाहरूले भन्छन् याद त के, हाम्रो त नेचुरल जीवन नै व्रतको भइसक्यो। पवित्र आहार, पवित्र व्यवहार र पवित्र विचार यो जीवन बन्यो। एक महिनाको लागि, दुई महिनाको लागि होइन, जीवन नै व्रत धारण गर्ने बन्यो, नेचुरल बन्यो र नेचर बन्यो। पवित्रताको नेचर बन्यो होइन? नेचर बनेको छ कि बनाउनु पर्छ? बन्यो होइन? केवल शिर हल्लाऊ बस बन्यो। अपवित्रताको नेचर समाप्त भयो र पवित्रता जीवनमा समाहित भयो। यस्तो हिरातुल्य शिव जयन्ती वा शालिग्राम जयन्ती मनायौ। चारैतिरका देश विदेशका बच्चाहरूले पनि साथसाथै मनाइरहेका छन्। बापदादाले देखिरहनु भएको छ चारैतिर बाबा र तिम्रो साथमा ती पनि कति खुसी भइरहेका छन्। आजको दिन विशेष भक्तहरूले तिम्रो यादगारमा बलि पनि चढाउँछन्। तिमीहरू सबै मन वचन कर्मले बाबाको अगाडि समर्पण हुन्छौ। त्यसैको यादगार भक्तहरूले आफूलाई बलि चढाउँदैनन्, बाख्राको बलि चढाइदिन्छन्। अरू कुनै मिलेन, बाख्रो नै किन मिल्यो? यसको पनि रहस्य तिमीले जानेका छौ। किनकि सबैभन्दा धेरै ठुलो देह अभिमानको कारण हो मैपन। यो मैपन जब अर्पण गर्छौ तब नै ब्राह्मण बन्छौ। बाख्रोले पनि के गर्छ? म्या म्या। यो देह अभिमानको मैपनको निशानी हो र देह अभिमानको मैपन धेरै सूक्ष्म पनि छ।
र भिन्न भिन्न प्रकारको पनि छ। सबैभन्दा पहिलो मैपन हो म शरीर हुँ, फलाना हुँ, फेरि पछि गएर त सम्बन्धमा फस्ने पनि भिन्न भिन्न मैपन छन्। अझै पछि गएर त भिन्न भिन्न पोजिसनको पनि मैपन छन्। त्यसभन्दा पनि सूक्ष्म आफ्नो विशेषताको मैपनले तलमाथि ल्याउँछ। विशेषता हर एकमा छ। यस्तो कुनै पनि मनुष्य आत्मा छैन जसमा चाहे स्थूल चाहे सूक्ष्म कुनै पनि विशेषता नहोस्, यो हुन सक्दैन। ज्ञानी जीवनमा पनि हर ब्राह्मणमा कमसे कम एक विशेषता त अवश्य छ, तर ज्ञानी जीवनमा विशेषता परमात्म then हो, परमात्माको सौगात हो। जब परमात्माको देनलाई देह अभिमानवश मैपनमा ल्याउँछौ, म यस्तो हुँ, यो रोयल अभिमान ठुलो भन्दा ठुलो मैपन हो। त्यसैले समर्पण त भएकै छौ, तर यसपछि के देख्नु छ? टिचरहरू सबैले आफूलाई के भन्छौ? समर्पण भएका छौ नि? टिचरहरू सबै समर्पण भएका छौ? अच्छा, प्रवृत्तिमा रहनेहरू समर्पण भएका छौ? छौ कि छैनौ? पाण्डव समर्पण भएका छौ? धेरै राम्रो, बधाई छ। अगाडि के गर्नु छ? समर्पण त भयो, धेरै राम्रो। अब अगाडि यो चेक गर्नु छ, बताऊ। तिमीहरूले भन्छौ समर्पण त छौ, फेरि के गर्नु छ? तर एउटा छ समर्पण र अगाडि छ सर्वसमर्पण। सर्वमा विशेष अन्डरलाइन गर्नु आफ्नो मन बुद्धि संस्कार सहित समर्पण, किनकि जति अगाडि बढ्छौ पुरुषार्थमा तीव्र गतिले कदम उठाउँछौ र उठाइ पनि रहेका छौ। तर वर्तमान वायुमण्डल प्रमाण ब्राह्मण जीवनमा पनि मन र बुद्धिमाथि व्यर्थको प्रभाव नराम्रो होइन, नराम्रो त खतम भयो, तर व्यर्थ र नेगेटिभको प्रभाव ज्यादा छ। त्यसैले यथार्थ र सत्य निर्णय गर्ने महसुसताको शक्ति कम हुन्छ। समझद्वारा महसुसता हुन्छ, हो यो गलत हो, यो ठिक होइन, तर एउटा हुन्छ विवेकबाट महसुसता, अर्को हुन्छ दिलदेखि महसुसता। यदि दिलदेखि कुनै पनि कुरालाई महसुस गर्यौ भने दुनियाँ परिवर्तन भए पनि स्वयं परिवर्तन हुँदैन। अनि संस्कार पुरानो 63 जन्मको हुनाले नेचुरल बनेको छ, जसलाई अर्को शब्दमा भन्छौ यो गल्ती होइन तर मेरो नेचर हो। यसरी पुरानो संस्कार अलिकति मेटिन्छ, अलिकति दबिन्छ, फेरि निस्केर आउँछ। तर सर्वसमर्पणको अर्थ हो मनको भाव र भावना हर आत्माप्रति परिवर्तन होस्, जसलाई बापदादाले भन्नुहुन्छ जस्तो सुकै आत्मा होस्, भिन्न भिन्न त हुन्छन् नै। कल्पवृक्ष हो, भेराइटी नभए त शोभा हुँदैन, तर हर आत्माप्रति शुभ भावना र शुभकामना, अशुभ भावनालाई पनि परिवर्तन गरेर शुभ भावना राख्नु वा शुभ भावना दिनु, हर आत्माप्रति शुभकामना, यो अवश्य परिवर्तन हुनेछ। यस्तो होइन यो त परिवर्तन हुनु नै छैन, उसप्रति जज बनेर जजमेन्ट नदेऊ, यो परिवर्तन हुँदै हुँदैन। जब च्यालेन्ज गरेका छौ प्रकृतिलाई पनि परिवर्तन गरेर सतगुणी बनाउनु नै छ, बनाउनु नै छ, बन्ने छ बन्ने छैन प्रश्न होइन, बनाउनु नै छ, नै शब्दलाई अन्डरलाइन गरेका छौ। त्यसो भए के प्रकृति परिवर्तन हुन सक्छ, आत्मा परिवर्तन हुन सक्दैन? आत्मा त प्रकृतिको पुरुष हो, प्रकृति परिवर्तन हुने, पुरुष परिवर्तन नहुने किन? वर्तमान समयमा यो मन बुद्धि संस्कार स्वको परिवर्तन र सर्वको परिवर्तन यही सेवा छ। सबैले सोध्छन् यस वर्षमा के गर्नु छ? डबल सेवा गर्नु छ। एक त स्वलाई सर्व समर्पण र यति स्वलाई समर्पण गर जसले गर्दा तिम्रो वायुमण्डल, तिम्रो भाइब्रेसन, तिम्रो सङ्ग, तिम्रो दिलको सहयोग, तिम्रो दिलको आशीर्वादले अरूलाई पनि सहजै परिवर्तन गर्न सहयोग देओस्। यति सो परिवर्तन गर्नु छ, सर्व समर्पित गर्नु छ। एक यो सेवा र अर्को छ लोक सेवा। रिजल्टमा देखिएको छ चारैतिर देशमा, विदेशमा, गाउँमा सबै ब्राह्मण बच्चाहरूले अहिलेसम्म जुन सेवा गरेका छन्, बाबाको प्यार छ, त्यसलाई त बापदादाले धेरै धेरै बधाई दिनुहुन्छ। यसपछि के गर्नु छ? बापदादाले देख्नुभयो जो ब्राह्मण बनेका छन् ब्राह्मणहरूको पनि वृद्धि भएको छ, अझै पनि तीव्र गतिले वृद्धि हुनु छ।
तर साथमा जे लोकप्रिय सेवा गरेका छौ, भिन्न भिन्न प्रोजेक्टद्वारा सेवा भइरहेको छ, त्यो धेरै राम्रो छ। अहिले भिन्न भिन्न स्थानहरूमा सहयोगी आत्माहरू राम्रो निमित्त बनेका छन्। सहयोगी त धेरै राम्रा छन्, एक कदम सहयोगको छ, एक पाउ त बढाएका छन्, तर अर्को पाउ हो सहजयोगी कर्मयोगी। कर्मयोगी वा सहजयोगी पनि कोही कोही बनेका छन्। यो पनि दोस्रो स्टेज हो। अब यस्ता आत्माहरूले यथार्थ स्वरूपबाट स्टेजमा पाठ बजाउनु छ। माइक स्टेजमा हुन्छ नि, त्यसैले माइक बनेर सेवाको स्टेजमा प्रत्यक्ष स्वरूपमा पनि आउनेछन्। अवश्य तिमीहरू माइट हौ, उनीहरू माइक। जसरी ब्रह्मा बाबा अव्यक्त रूपमा माइट हुनुहुन्छ र तिमी बच्चाहरूलाई माइक बनाउनु भयो, त्यसै गरी तिमीहरू माइट बन र यस्तो माइक तयार गर। छन् धेरै राम्रा राम्रा उम्मेदवार फास्ट जानेहरू छन्। केवल अब अझै यस्ता आत्माहरूको कनेक्सनलाई बढाउन आवश्यकता छ। उनीहरूले चाहन्छन् के गर्ने, कसरी गर्ने, उनीहरूको माइट बनेर विधि यस्तो सुनाऊ जसले गर्दा लौकिक र अलौकिक सेवा दुवैको ब्यालेन्स राख्दै last so fast, fast so फर्स्टको लाइनमा आउन्। यसरी प्रत्यक्ष हुनु छ। केवल कनेक्सन र करेन्ट देऊ, रुहानियतको करेन्ट, भाइब्रेसन, वायुमण्डलको करेन्ट र विधि जसबाट निमित्त बन्छन्। ब्यालेन्स राख्ने जीवन धेरै राम्रो र सहज छ। ठिक हो नि? के गर्नु छ त्यो सुन्यौ नि? साना साना गुलदस्ता त तयार गर। ठिकै छ, ठुलो गुलदस्ता होइन, 5 फुलहरूको 10 फुलहरूको गुलदस्ता त ल्याऊ। हरेक तर्फ बापदादाको नजरमा छन्। सुन्यौ? पाण्डवले सुन्यौ होइन? धेरै राम्रो। डबल विदेशी जम्प होइन, उडिरहेका छन्। त्यसैले पहिला गुलदस्ता विदेशले ल्याउने छ कि भारतले ल्याउने छ, कसले ल्याउने छ, कि दुवैले साथसाथै ल्याउने छन्? एकातिरबाट फरेनको, अर्कातिरबाट भारतको, दुवै गुलदस्ता स्टेजमा आउनेछन्। जसरी यो सेरेमनी मनाइन्छ त्यसै गरी त्यो पनि सेरेमनी मनाइनेछ, दुवै गुलदस्ताको, भारतको पनि विदेशको पनि। ठिक छ, त्यसो भए अर्को सिजनमा ल्याउने छौ, ल्याउनु छ, भारतकाले ल्याउने छौ। लौकिक र अलौकिक कार्यको ब्यालेन्स राख्नेहरू तिमीहरू जसरी केवल ब्राह्मण जीवनवाला होइनौ, लौकिक पनि अलौकिक पनि उनीहरूको प्रभाव ज्यादा हुन्छ। तिमीहरूसँग त दृष्टि लिन आउनेछन्। अच्छा, के सोचिरहेकी छौ जयन्ती? नाम सोचिरहेका छौ? यी निर्मला मोहिनीले नाम सोचिरहेका छौ नि? यहाँ पाण्डव कुनै काम कम छैनन्, सुभानल्लाह छन्। यिनलाई हेर, कोही कोही त बसेका पनि छन्। यी ब्रायन सामुन्ने बसेका छन् नि, अस्ट्रेलियाको ब्रायन भाइसँग। गुलदस्ता तयार गर्नु छ नि? धेरै राम्रा राम्रा नाम दिन्छौ। एनसिओ, अच्छा, फरेनको एनसिओवालाले हात उठाऊ। एनसिओ बन्न सहज छैन, कमाल गर्नुपर्छ। गर्न सक्छौ, कुनै ठुलो कुरा छैन, किनकि धरती तयार छ, बीज पनि परेको छ, केवल पालनाको पानी दिनु छ। अब बीजको पालनाको पाउनुपर्छ। अच्छा, टिचरहरू पनि धेरै आएका छन्, टिचरहरूलाई पनि बधाई छ। तिमीले नै त सेवा गरेका छौ नि, सेवाको बधाई। अच्छा, गुजरातको के हालत छ? गुजरातमा धेरै ठुलो भूकम्प आएको छ। हलचल गुजरातबाट सुरु भएको छ। ज्यादा हलचल गुजरात र विदेशमा पनि थोरै सुरु भएको छ। डराएका त छैनौ नि? धरती त हल्लिन्छ तर दिल पनि त हल्लिँदैन नि। जहाँ धरती हल्लिएको छ, नोक्सान भएको छ, त्यहाँबाट जो आएका छौ उनीहरू उठ। अहमदाबादका पनि उठ। अच्छा, दिल हल्लियो कि धरती हल्लियो? के भयो? दिलमा थोरै यस्तो यस्तो भयो? भएन। बहादुर हौ। बापदादाले देख्नुभयो बच्चाहरूले आफ्नो हिम्मत र बाबाको छत्रछायाले राम्रो आफ्नो रेकर्ड राखे, कोही फेल भएनन्, सबै पास भयो, कुनै थोरै कुनै ज्यादा, नम्बरवार त सबै हुन्छन् नै हर स्थानमा, तर पास भयो, बधाई छ। सबैभन्दा ज्यादा नाजुक स्थानदेखि को आएको छ? एक भुजको र एक बचाउको बहिनी आएका छन्। अच्छा, भुजमा तिमी त हजार भुजाहरूको साथमा थियौ। राम्रो, पेपरमा पास, धेरै राम्रो गर्यौ, भविष्यमा पनि नहल्लिनु। अब त भइरहन्छ, नआत्तिनु, दिनहुँ हुन्छ, हुन देऊ। हेर, परिवर्तन त हुनु छ नि, त्यसैले प्रकृतिले पनि आफ्नो काम त गर्छ नि। जब मनुष्य आत्माहरूले प्रकृतिलाई तमोगुणी बनाइदिए अनि उसले पनि आफ्नो काम त गर्छ नि। तर हर खेल ड्रामाको खेलमा यो पनि खेल हो।
खेललाई देखेर आफ्नो अवस्था तलमाथि नगर्नु। मास्टर सर्वशक्तिवान आत्माहरूको स्वस्थितिमा परिस्थितिले प्रभाव नपारोस्, बरु आत्माहरूको मानसिक परेशानीहरूबाट छुटाउने निमित्त बन, किनकि मनको परेशानी तिमीहरूले मेडिटेसनद्वारा नै मेटाउन सक्छौ। डाक्टरहरूले आफ्नो काम गर्नेछन्, साइन्सले आफ्नो काम गर्नेछ, सरकारले आफ्नो काम गर्नेछ। तिम्रो काम हो मनको परेशानी टेन्सनलाई मेटाउनु, टेन्सन फ्री जीवनको दान दिनु, सहयोग दिनु। जसरी वर्तमान समयमा देश विदेशकाले सहयोगी बनेर सहयोग दिइरहेका छन् नि, यो धेरै राम्रो गरिरहेका छन्। यसबाट सिद्ध हुन्छ, चाहे विदेशका हुन् चाहे कुनै पनि हुन्, तर भारत देशसँग प्यार छ। हरेकले आफ्नो कार्य त गरिरहेका छन्, तिमीहरूले आफ्नो गरिरहेका छौ। जसरी आगो लाग्यो भने आगो निभाउनेहरू डराउँदैनन्, निभाउँछन्। त्यसै गरी तिमीहरू सबै पनि मनको परेशानीको आगो शान्त गर्नेहरू हौ। अच्छा, गुजरात त मजबुत छौ नि, हजार भुजावालाको छत्र छायामा छौ। जहाँसुकै आए पनि अब त गुजरातलाई देखेर अनुभवी भयो नि। जहाँ आओस् हेर, प्रकृतिलाई कसैले मनाही गर्न सक्दैन। गुजरातमा आओस्, आबुमा नआओस्, मुम्बईमा नआओस् होइन, ऊ स्वतन्त्र छ। तर सबैले आफ्नो स्वस्थितिको अचल अडोल र आफ्नो बुद्धिलाई मनको लाइनलाई क्लियर राख्नु छ। लाइन क्लियर छ भने टचिङ हुन्छ। बापदादाले पहिला पनि भन्नुभएको थियो, उनीहरूको वायरलेस छ, तिम्रो भोइसलेस बुद्धि छ। के गर्नु छ, के हुनु छ, यो निर्णय स्पष्ट र शीघ्र हुन्छ। यसरी सोचिरहनु पर्दैन, बाहिर निस्को, भित्र बस्छु, ढोकामा बस्छु, छतमा बस्छु होइन। तिम्रो पाउ त्यही नै जानेछ जहाँ सेफ्टी हुन्छ। र यदि धेरै आत्तियौ, आत्तिनु त पर्दैन, तर मानौ धेरै आत्तियौ, धेरै डराउन थाल्यौ भने मधुबन एस्लम घर तिम्रो हो, डराउनु पर्दैन। अहिले त केही भएको छैन, अझै सबै थोक हुनु छ, डराउनु छैन, खेल हो, परिवर्तन हुनु छ नि, विनाश होइन, परिवर्तन हुनु छ। सबैमा वैराग्य वृत्ति उत्पन्न हुनु छ। रहमदिल बनेर सर्वशक्तिद्वारा सकाश दिएर रहम गर, बुझ्यौ? अच्छा, अब एक सेकेन्डमा मन र बुद्धिलाई एकाग्र गर्न सक्छौ? स्टप, बस स्टप होस्। अहिले एक सेकेन्डको लागि मन र बुद्धिलाई एकदम एकाग्र बिन्दुमा समाहित हौ। अच्छा, बापदादाले ड्रिल गराउनु भयो। चारैतिरका सर्वश्रेष्ठ ब्राह्मण आत्माहरूलाई, चारैतिरका सदा दृढ सङ्कल्पको व्रत राख्ने अचल आत्माहरूलाई, चारैतिरका सर्वहिम्मत उल्लासले स्वसेवा र लोक कल्याणको सेवा गर्ने महान सेवादारी आत्माहरूलाई आजको शिव जयन्ती, हिरातुल्य जयन्तीको, न्यारा र प्यारा जयन्तीको बधाई छ र आशीर्वादको साथै याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबाको स्नेहलाई दिलमा धारण गरेर सर्व आकर्षणबाट मुक्त रहने सच्चा स्नेही भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, बाबाले सबै बच्चाहरूलाई समान स्नेह दिनुहुन्छ, तर बच्चाहरूले आफ्नो शक्तिअनुसार स्नेहलाई धारण गर्छन्। जसले अमृत बेलाको आदि समयमा बाबाको स्नेहलाई धारण गर्छ, दिलमा परमात्म स्नेह समाहित हुनाको कारण अरू कुनै स्नेहले उसलाई आकर्षित गर्न सक्दैन। यदि दिलमा पुरा स्नेह धारण गरेन भने दिलमा स्थान हुने भएकोले माया भिन्न भिन्न रूपबाट अनेक स्नेहमा आकर्षित गर्छ। त्यसैले सच्चा स्नेही बनेर परमात्म प्यारबाट भरपूर बन। स्लोगनमा बाबा भन्नुहुन्छ, देह देहको पुरानो दुनियाँ र सम्बन्धहरूबाट माथि उड्ने नै इन्द्रप्रस्थ निवासी हुन्। सूचना, आज अन्तर्राष्ट्रिय योग दिवस हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सच्चा स्नेही आत्मा हुँ। म सच्चा स्नेही आत्मा हुँ। ओम शान्ति।